त्यस क्षण जब मलाई शब्दहरूको खाँचो थियो, तिमी मेरो लागि शब्दकोश बनिदियौ। आफूदेखि आफै हरेस खाइसकेको ममा तिमीले अत्यन्त जोस भरिदियौ। बाटो अल्मलिएको थिएँ म, मलाई तिमीले सही बाटोमा हिँडाइदियौ। मलाई चाहिने सबै इच्छा आकाङ्क्षा मैले सोध्नुभन्दा अघि नै पुरा गरिदियौ। मैले गल्ती गर्दा सही ठाउँमा पनि तिमीले नै ल्यायौ। त्यस्तो गल्तीलाई कसरी सुधार्न पर्ने पनि तिमीले नै सिकायौ। जब म दुःख व्यक्त गर्न कसैको साथ खोजिरहेको थिएँ, तिमी मेरो साथी भनिदियौ। कसैले सुन्ने गर्दैन थियो त्यो मेरो कविता, ती कविताका भाव तिमीले बुझिदियौ। तिमी नै हौ त्यो जसको कारण म अब कविता लेख्न शब्द शब्दकोशमा होइन मुटुमा खोज्छु। जीवनमा कहिल्यै कुनै साथी चाहियो भने हर घडी हर क्षण म तिमीलाई नै रोज्छु। तिमीलाई म शब्दले कसरी बयान गरौँ, शब्दहरूले त केवल वाक्य बनाउँछन्, तर तिमीले त मलाई प्राणीबाट मानिस बनाएको छौ। हौसला नभएको बेलामा आत्मविश्वास भराउने पनि तिमी, मेरो जीवनको पहिलो शिक्षक तिमी, मलाई ज्ञान प्रदान गराउने पनि तिमी, मेरो सबै समस्याले भरिएको त्यो सागर तराउने पनि तिमी। यति मात्र कहाँ होलान् र तिम्रा योगदान ती लेख्न बस्यो भने शब्दले त के, शब्दको गुरुले पनि सक्दैन। यो एक घन्टा र एउटा कलमले त के पुरै जुनी नै मैले बोलिरहे पनि तिम्रो योगदान त व्यक्त हुँदैन। अब धेरै शब्द त दिन नसकौँला तिमीलाई योभन्दा बढी, अब धेरै शब्द त दिन नसकौँला तिमीलाई योभन्दा बढी, तर बुवा माया दिन सक्छु तिमीलाई जुनीभरि, तर बुवा माया दिन सक्छु तिमीलाई जुनीभरि।